अनि सब अनि अहिले पनि सब साथीहरू अहिले कारागार नै छन् होइन, कारागार छन्। अनि कोही चाहिँ अब बितिसक्यो। इभन मेरो बुढी पनि अनि अब ड्रग्स युजर थियो। अनि जब चाहिँ होइन हामीहरू चाहिँ अनि यस्तै अब म चाहिँ एउटा चाहिँ सरकारी कर्मचारी हो होइन, निजामती कर्मचारी हो। अनि त्यहाँपछि चाहिँ अनि धेरै अनि ठाउँमा सेवा गर्ने क्रममा चाहिँ मैले चाहिँ कालीकोटमा चाहिँ अनि सेवा गरेँ। सेवा गर्दा गर्दै चाहिँ अनि दिनमा चाहिँ 250-300 जना, 400-500 जनालाई चाहिँ अनि यस्तो नुनहरू वितरण गर्थेँ, लेखा जिन्सीको हिसाबहरू राख्थेँ है। अनि त्यहाँपछि चाहिँ अनि त्यस्तो धेरै गरेँ। अनि त्यहाँबाट चाहिँ मेरो म्यारिड भयो, अनि मेरो बच्चा पनि भयो। अनि मेरो चाहिँ अनि अहिले चाहिँ अनि सब खाँदा खाँदै चाहिँ बेरोजी लगाएर घर जग्गाहरू बेच्नु पऱ्यो है। अहिले चाहिँ केही छैन, पहिला टन्न थियो, अहिले चाहिँ केही थिएन। पहिला चाहिँ लाखौँमा खेल्थेँ, अहिले चाहिँ जिरोमा खेलिरहेको छु, केही पनि छैन होइन। अनि केही पनि रहँदा पनि रहेन अहिले चाहिँ। अनि त्यहाँबाट चाहिँ अनि बेरोजी लगाइसकेपछि अनि सब अब बुढी र मेरो पनि अनि त्यस्तै त्यस्तै टाढा भयो। अनि हुँदा ऊ चाहिँ डेथ भयो। डेथ भइसकेपछि चाहिँ अनि मेरो छोरी छ, अनि छोरीले चाहिँ अनि हामी यस्तै चोइस अफ केमिकल खान पायौँ भनेपछि राम्रो हुन्छ, खान पाएन भने औडा हुन्छ, सिक हान्छ क्या। अनि भित्रभित्र हड्डीहरू चिलाउँछ, कसलाई मारौँ र मरौँ भने जस्तो फिल हुन्छ, अनि कसलाई लुटौँ भने जस्तो फिल हुन्छ होइन। अब गुमाउनलाई केही पनि थिएन, सब चिजहरू गुमाइसकेको थियो। अनि त्यहाँपछि चाहिँ अनि मेरो दिदीहरूले पनि होइन अति अति गर्दा गर्दै अनि मेरो चाहिँ विधवा मम्मी हुनुहुन्छ होइन, विधवा मम्मी हुँदा हुँदै पनि मैले चाहिँ आफ्नो मम्मीको चाहिँ सुनहरू चोर्ने, अनि छोरीको पनि नराख्ने, भान्जीको पनि नराख्ने, दिदीको पनि नराख्ने, घरको चाहिँ धेरै अनि हिनामिना गरिदिने कि सामानहरू। अनि लास्टमा चाहिँ अति हुँदाखेरि चाहिँ अनि मम्मीले चाहिँ मम्मी दिदीबहिनीहरूले पनि यस्तो गर्नभन्दा चाहिँ मर्न नै ठिक बरु, एक छोरो भए पनि अब एक दिन रुँदा पनि दुई दिन रुन्थ्यो होला। अनि त्यहाँपछि चाहिँ मरिसकेपछि त पछिपल्ट एक दुई चार हप्ता बितिसकेपछि चाहिँ अनि छोरो थियो, अब ठिकै छ, मऱ्यो त गयो, अब त्यस्तै कारणले भनेर चाहिँ भन्नुला दिनदिनै रुनुभन्दा त होइन, अनि एक दिन दुई दिन त रुम्ला भन्ने सोच हुन्थ्यो भनेर मम्मीहरूले भन्नुहुन्थ्यो। त्यतिखेर पनि मेरो आँसु झर्थ्यो। अनि जब चाहिँ अनि हामी यस्तो थियौँ कि अनि 3 मिनट भने बाइक होइन, घरमा एउटा भाइको बुढी थियो होइन, 3 मिनट भने बाइक 3 दिन गायब गरिदियौँ। त्यहाँबाट होस नै कि हामीहरूले त्यहाँबाट त्यो भाइको बुढी पनि अब फेरि भगाएर ल्याइदिएछौँ कि अर्को बुढी। अनि त्यहाँ चाहिँ बाउविवाह केस पऱ्यो, के केस पऱ्यो त्यहाँपछि। अनि अब घरमा बुढी छ, अब हामीहरू खास त्यति रमाइलो गर्नलाई गयो अब माथितिर। 3 मिनट भनिन माया बाइक हो, अनि 3 दिनै गायब गरिदियौँ, अर्को बुढी ल्याएर आइदिएछु कि पछितिर। अनि थाहै भएन। अनि घरमा पुलिसहरू आए, उनीहरू आए। अनि त्यहाँपछि अनि त्यस्तो किस्साहरू पऱ्यो। अनि त्यहाँपछि धेरै काण्डहरू पऱ्यो। मैले चाहिँ अनि लगभग अनि 68 सालतिर हो, 68 सालतिर चाहिँ अनि मैले धेरै पुलिसहरूको गोदाएँ, अनि शस्त्र अनि दङ्गा प्रहरीहरूको पनि धेरै कुटाइ खाएँ। 68 सालतिर हो पहिलोचोटि चाहिँ मैले चाहिँ अनि यति पुलिसको हातबाट चाहिँ दह्रो लखेडे पाएँ। जुन हाम्रो जुम्ला बजारमा चाहिँ अनि दसैँ तिहारमा चाहिँ टिकट पाउनु गर्नुको लाइन हुन्न कि प्लेनमा जानको लागि चाहिँ लाइन हुन्न। अनि त्यो लाइनमा अनि त्यहाँ लाइन लाग्दा लाग्दै अनि त्यहाँपछि पुलिसहरूसँग झगडा पऱ्यो। झगडा पर्दाखेरि चाहिँ धेरै त्यहाँ पनि पिटाइ खाइयो। अनि त्यहाँपछि अनि फेरि अर्कोचोटि चाहिँ अनि धेरै यस्तै धेरै कुटाइ खाइएछ पुलिसहरूसँग चाहिँ। अनि एउटा नरेश भण्डारी होइन, पहिला चाहिँ सांसद हुनुहुन्थ्यो, अहिले चाहिँ कर्णाली अञ्चलको चाहिँ अनि गृहमन्त्री हुनुहुन्छ होइन नरेश भण्डारी। अनि हाम्रो कर्णाली अञ्चलको उहाँको पनि पछि लाग्यो, विप्लव भन्ने उमा चाहिँ लाग्यो, पार्टीमा चाहिँ लाग्यो, धेरै पार्टीहरूमा लाग्यो, राजाहरूमा पनि लाग्यो, दुर्गा प्रसाईको कार्यक्रममा पनि लाग्यो है। सबै कामहरू गर्दाखेरि आखिरमा आन्दोलन हुँदाखेरि झगडा पर्ने, आफू थिचिने, अनि ठुलो मान्छेहरू चाहिँ माथिको माथि लाग्ने, आफू त्यस्तै काममा गर्ने काम मात्रै भयो, केही पनि रहेन बाँकी चाहिँ है। अनि त्यहाँपछि चाहिँ अनि यस्तै गर्ने क्रममा चाहिँ है, अनि सर्टकटमा भन्छु है, धेरै छ अनि लामो चाहिँ दुःखको कुराहरू, तर पनि तपाईँहरूको समक्ष चाहिँ म चाहिँ हल्का छोटो समय भएको कारणले चाहिँ अनि छोटकरीमा नै भन्न चाहन्छु है। अनि जब चाहिँ अनि म धेरै अनि झगडा गर्ने, अनि यस्तै अनि जीवनका कारागार गया गई गर्ने, अनि त्यस्तो भयो कि होइन। अनि जाँदा जाँदै पनि अब पछि पछि आफू पनि बानी पऱ्यो, पुलिसहरू पनि अब त्यस्तै कति कुट्ने कति गर्ने थाकिसकेपछिबाट चाहिँ है। अनि लास्टचोटि चाहिँ म चाहिँ पुलिसहरूलाई कुटेर चाहिँ है, अनि त्यहाँपछि चाहिँ पुलिसहरूलाई कुट्दाखेरि चाहिँ पैसा तिरेर चाहिँ अनि भित्र डिएसपीले चाहिँ अनि के भन्यो भनेपछि अनि तँ चाहिँ धेरै आइरहेछस् होइन, यतालो भनेपछि अनि तँलाई चाहिँ अनि इन्काउन्टर गरिदिन्छु साइडतिर लिएर, पुलिससँग न दोस्ती न दुश्मनी, अच्छा जहिले पनि काण्डै काण्ड गरेर आउँछ, लागु औषधमा त्यस्तै नाम छ, झगडामा पनि त्यस्तै नाम छ, कहिले सार्वजनिकमा परेको हुन्छ, कुर्कुच्ची हान्दा पनि झालिन्न भन्दाखेरि अनि धेरै यस्तोमा चाहिँ मेरो चाहिँ अनि लास्ट अन्तिम अवस्थामा चाहिँ अनि मैले चाहिँ अनि आफूले चाहिँ अनि परमेश्वरतिर चाहिँ आउने चाहिँ एउटा मौका पायौँ। अनि त्यहाँपछि मेरो छोरी पनि थियो होइन, अनि अब बुढी हुँदाखेरि चाहिँ मेरो छोरी थियो होइन। अझ हामी चाहिँ अहिले नयाँ नयाँ कुराहरू ल्याउने है, नयाँ अब हिटरहरू, अनि हल्का त्यो चिसो महिनामा चाहिँ ठुल्ठुलो हिटरहरू किन्ने, आगो ताप्ने, यहाँबाट ग्यासबाट बल्ने उ गर्ने, अनि बाइक किन्ने, बाइक पनि 4-5वटा किन्ने, अनि एकछिनमा अनि भोलि खाना पाएन भने चाहिँ डिग राखिदिने कि। अनि त्यस्तै त्यस्तै गर्दा गर्दै चाहिँ अनि मेरो छोरी सानो अनि 2 वर्ष हो कि 2.5 वर्ष कति कतिको थियो होइन। अनि 2-2.5 वर्षको छोरी चाहिँ अनि यस्तो, अनि हामीले चाहिँ त्यो 2-2.5 वर्षको छोरीहरू हामी चाहिँ अनि खाना हामी पनि नखाने, अब आफ्नो चोइस अफ केमिकल खाइसकेपछि अब बच्चा त भइगयो है, अनि हामी नखाने तर चाहिँ केही पनि नहुने क्या। लास्टमा त्यो सब सामानहरू बेचिसकेपछि खानेकुराहरू नहुने, एउटा काँचो आलु काँचो चामल हुने, अनि बनाउने ठाउँ पनि नहुने। अनि त्यहाँ त्यो बिचरा अनि बच्चाले चाहिँ होइन, अनि बाबा बाबा भोक लाग्यो, आमा आमा भोक लाग्यो भन्दाखेरि चाहिँ अनि हामीले चाहिँ अनि त्यहाँपछि अब केही छैन, अनि घर नजिकै जान पनि घरसँग झगडा गरेको थियौँ हामी चाहिँ, एक्लै बस्छु भन्ने कुरा गरेर चाहिँ घरसँग जान पनि गरेनौँ। अनि त्यहाँपछि चाहिँ अनि त्यही काँचो आलु र अनि त्यो चामलहरू खाएर चाहिँ होइन, अनि नपच्याए भोलि चाहिँ टोइलेट गर्दाखेरि त्यस्तै अनि बिरामी हुने, अनि त्यही नै जस्तो खाएको थियो त्यस्तै नै टोइलेट गर्ने, त्यस्तो समेत स्थिति, त्यस्तो समेत अवस्था पुगिसकेको थियो। जब कि अनि हामीहरू चाहिँ ड्रग्स खाँदा खाँदै चाहिँ मेरो छोरी अब सानो बच्चा छ, बच्चालाई शुद्ध पनि सिक हान्ने जस्तो भइसकेको थियो, बच्चालाई त थाहै हुँदैन नि त। अनि जब चाहिँ गुमुक्क हुन्थ्यो, अनि हामी चाहिँ खान्थ्यौँ खान्थ्यौँ खान्थ्यौँ, खाइसकेपछि चाहिँ अनि त्यो धुवाहरूले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ एक प्रकारको भित्रबाट चाहिँ रियाक्सन भइरहेको रहेछ। पछि पछितिर चाहिँ अनि जब हामी सिक हान्छौँ अनि छोरीलाई पनि सिक हाने जस्तो हामीसँग पीडा हुने कि हाम्रो कटक कटक हड्डी खाइया जस्तो कस्तो कस्तो चिला भित्रभित्र भए जस्तो हुने, मेन्टली रूपमा पनि त्यस्तै पागल जस्तो, शारीरिक रूपमा पनि पागल जस्तो हुने। अनि त्यहाँपछि बच्चा त कराए कराए रुवाए रुवाए नसुत्दै नसुत्ने सुत्दै नसुत्ने, पछि पछितिर चाहिँ होइन अनि के रहेछ भने पछि पछि यसो अनि गरेको। अनि पछि जब चाहिँ हामीले चोइस अफ केमिकल टाढाबाट किनेर ल्यायो खायो, अनि रोइ रोइ कराए कराए हुन्थ्यो। अनि त्यहाँपछि जब त्यो धुवाहरू गऱ्यो अनि मुखमा फुकिदिएपछि अनि पछि चाहिँ शान्त हुने गरेर सुत्थ्यो। अनि त्यस्तो भएको थियो एकदम पापी। अनि त्यो समस्या पनि त्यस्तै थियो, अनि पापी अवस्थामा गुज्रिरहेको अवस्था थियो। अनि जब चाहिँ होइन, अनि मेरो साथीहरूले पनि त्यही नामको धारी मात्रै म भएको थिएँ कि म नाम मात्रै विश्वासी हो भन्ने भएको थियो। जब चाहिँ राम्रो विश्वासी भयो भनेको चाहिँ म चाहिँ है, अनि जब यही 4 महिना 5 महिना जति भयो म चाहिँ राम्रोसँग जब कोही डिटिएस जानुपर्छ भनेर चाहिँ मम्मीले भन्नुभयो। अनि मम्मीले भन्दाखेरि चाहिँ है, ए यस्तै त हो त डिटिएस भन्ने पनि के भयो र, यस्तै त सबै ठाउँमा गए पनि उस्तै हो, हामी अब एडिक्टहरूलाई त्यस्तै त हो जता पनि जाउँ न त एकैचोटि राम्रोसँग भयो भने भयो, नभए त्यहाँदेखि भागिदिउँला, नेपालदेखि इन्डिया लागिदिन्छु भन्ने सोच थियो। घरकोले पनि तनाव दिइरहेछन्, मर मर भनिरहेछन्, त्यहाँबाट चाहिँ त्यहाँ टाढा गइदिनु पर्ला अब घर परिवारदेखि पनि भन्ने सोच भयो। अनि आउने क्रममा चाहिँ अनि ठ्याक्कै अनि नेपालगञ्ज आइयो। नेपालगञ्ज आइसकेपछि अब नेपालगञ्ज पुग्न त पुगियो, अब त्यहाँ आफ्नो चोइस अफ केमिकलहरू किनेर खाइयो। अनि त्यहाँपछि अब यता जाउँ कि यता जाउँ भयो, त्यही पनि एकचोटि यहाँसम्म आइयो, अनि यहाँदेखि उता गइदिउँ न त भन्ने सोच भयो क्या। अनि परमेश्वरको योजना चाहिँ होइन, सोच कसरी परिवर्तन गर्नुभयो मलाई पनि थाहा छैन है। कहाँ जान लाग्यो मान्छे, कहाँबाट अनि कहाँ यता आइयो। आइसकेपछि अनि बिस्तारै बिस्तारै अनि त्यहाँपछि अनि डिटिएसमा आइसकेपछि चाहिँ बिस्तारै अनि परमेश्वर को हुनुहुँदो रहेछ त, अनि आफ्नो जीवनको अर्थ के रहेछ त, परमेश्वरले चाहिँ अनि मेरो जीवनमा गर्नुभएको अनि कार्यहरू अनि मेरो जीवनमा चाहिँ के योजना राख्नु भएको रहेछ भने बिस्तारै यो डिटिएस आएर चाहिँ मेरो जीवन चाहिँ यति धेरै परिवर्तन भयो कि मैले आफूलाई सपनामा पनि सोचेको थिएन यो ठाउँ अनि यो तपाईँहरू मान्छेहरूसँग र परमेश्वरहरू येशू क्रिस्टको बारेमा पनि मलाई एक पैसा पनि थाहा थिएन है। येशू क्रिस्टको बारेमा त्यति चर्च जाने आउने जाने येशू क्रिस्ट हालेलुया भन्ने, मलाई न प्रार्थना गर्न आउँथ्यो न केही गर्न पनि आउँथ्यो, केही पनि गर्न आउँथेन। अनि जब चाहिँ अनि डिटिएसमा आउँदाखेरि चाहिँ अनि धेरै कुराहरू अनि भोगियो बुझियो, अनि परमेश्वर को हुनुहुँदो रहेछ त भन्ने कुराहरू पनि थाहा भयो। अनि भइसकेपछि चाहिँ अनि यसरी नै चाहिँ अनि परमेश्वरले पनि अनि जसरी भूत लागेको मानिसलाई चाहिँ होइन मर्कूस 5:8 8:19 भन्दछ, अनि जब चाहिँ जाऊ अनि त्यो भूत लागेको मान्छेले चाहिँ अनि परमेश्वरसँग पछि लाग्न खोज्दाखेरि चाहिँ होइन तिमी चाहिँ यहीँ बसेर चाहिँ तिम्रो चाहिँ जीवनको गाउँघर अनि तिम्रो आफन्त मित्रहरूलाई सुनाऊ भनेर चाहिँ अनि भन्नुहुन्छ परमेश्वरले चाहिँ। अनि त्यो कुराहरू चाहिँ अनि आफ्नो जीवन गए परमेश्वरले गर्नुभएको त्यो कार्यहरू त्यो बताउँछ त्यो ठाउँमा। अनि पछि चाहिँ मान्छेहरू धेरै विश्वासी हुन्छन्। सामरी स्त्रीको बारेमा हेर्नुपर्दा सामरी स्त्रीको बारेमा पनि परमेश्वरले चाहिँ अनि त्यहाँ छुवाछुत चपर्दा चलिरहेको हुन्छ। तर पनि परमेश्वरले त्यो कार्यहरू गर्दाखेरि चाहिँ जाऊ अब मैले गरेको कार्यहरू चाहिँ तिम्रो चाहिँ ठाउँमा भन भनेर चाहिँ भन्नु हुँदाखेरि चाहिँ उसले पनि भन्छ। अनि त्यो जीवन गवाहीले चाहिँ धेरै प्रभाव पर्छ मान्छेहरूमा चाहिँ है। अनि परमेश्वर पनि साँच्चीकै नै है, अनि लुका 19:10 भन्नुहुन्छ। अनि उहाँ चाहिँ प्रभु येशू ख्रीष्टले हराएको मान्छेहरूलाई चाहिँ खोज्न आउनु भएको है। त्यही भएको कारणले चाहिँ अनि हामी पापी छँदा छँदै नै चाहिँ हामीलाई चाहिँ अनि परमेश्वरमा चाहिँ अनि एउटा चाहिँ